हाम्रो श्रमदान भनेको सुरु मात्रै हो, यसको अन्त्य हुँदैन हैन। सुरु हो, सुरुवात भयो, अन्त्य हुँदैन। कति छ कति छ त्यो पाइपलाई अन्डरग्राउन्ड बनाउने हैन। के अरे म अलिकति यहीँबाट बोलेँ,
दाजु एकछिन अठाउनु त मेरो
साह्रै नजिक नले डन्डीफोर देखिन्छ हो त, फ्याक्ट कुरा गर्नु पर्यो। अनि त्यत्रो डन्डीफोर रहेछ भन्यो भने भोलि अनि ए काहीँ नभएको हिरो भन्छ, हिरो त के भन्थ्यो र भन्ने हुन्छ भनेर है। ल धन्यवाद छ हाम्रो चाहिँ नि धरान समाज युकेबाट आउनुभएको सरको शुभ नाम अमर गुरुङ सर, त्यो समाजको प्रतिनिधिको रूपमा आउनु भएको छ धरानमा, यहाँलाई हार्दिक स्वागत छ।
अमर गुरुङ।
र चाहिँ नि उहाँलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रा अर्को सर मनोज सर, हाम्रो दिप सर लगायतका सबैजना होइन, सचेत धराने समूह सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले के अरे सुम्निमा पारुहाङको लागि र कोका खोला दुवै खालको चाहिँ सहयोग चाहिँ धरान समाज युकेबाट हामीलाई प्राप्त भइराखेको छ होइन।
मिलेको छैन।
अहिले पनि चाहिँ नि विवरण यहाँहरूले सुनिहाल्नु भएको छ, त्यो सहयोग प्राप्त भएको छ। अब धेरै कुरा मैले राख्न चाहिनँ। हामीले के अरे काममा विश्वास गर्नुपर्छ, काममा नै विश्वास गर्नुपर्छ होइन। कसले के भन्यो भन्दा पनि कसले के गरेर देखायो र त्यो कामले चाहिँ कतिको योगदान दियो त समाजलाई होइन, सार्वजनिक हितमा त्यो काम थियो कि थिएन भन्ने विषयमा नै हामी चाहिँ अलिक धेरै फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो कामको अभियान, हाम्रो श्रमदानको अभियान चलाइराखेका छौँ हामीले नेपालमा। धरानमा मात्रै भन्दिनँ, यो नेपालमै अब चाहिँ नि हामीले यसलाई ठुलो एउटा अभियानको रूपमा एकछिन अफ गरौँ, सुरु हामीले चाहिँ नि गरेका छौँ, भइराखेको छ। सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर हामीले चाहिँ सहयोग प्राप्त गरिराखेका छौँ। अब त्यहाँनिर केही बाँकी छ कामहरू होइन, कामहरू गरेर हामीले सुरु गर्छौँ भन्ने छ, चाँडै नै गर्नुपर्छ। त्यसको लागि म टिमलाई, यहाँ पनि हुनुहुन्छ हाम्रो त्यो टिम होइन, यही टिम हो, त्यो टिमलाई म भन्न चाहन्छु सबैले आफ्नो आफ्नो भूमिकामा सक्रियताका साथ लाग्नु पर्ने समय हो यो। किनभने we don't have much time, समय धेरै छैन होइन। अब हाम्रो आयु कति हो भन्ने पनि थाहा छैन होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ जति सक्दो छिटो काम गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसको लागि सबैजनाले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो साइडबाट भूमिका खेल्नुपर्छ। त्यो चिज धेरै कुराहरू गरिराख्ने आवश्यकतै छैन है, धेरै कुरा गरिराख्ने आवश्यकता छैन, आफ्नो आफ्नो भूमिकामा रहने हो। म के भन्न चाहन्छु भने हाम्रा जति पनि आर्थिक संयोजनमा लाग्नुहुने दत्त दाई, दिनेशजी लगायतका त्यहाँ हिसाबमा सहयोग गर्ने साथीहरू, म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, एभ्रिडे म भन्छु, बिहान बेलुकै भन्छु, कुनै किसिमको मिस्टेक्स हुनु भएन होइन। यो सबै कुरा मलाई विश्वास गरेर आएको सहयोग हो होइन। मेरो निष्ठालाई देखेर, मेरो देशभक्तिलाई देखेर, मेरो भिजनलाई देखेर, मेरो योजनालाई देखेर, मैले देखाएका परिणामहरू, रिजल्टहरूलाई देखेर आएको सहयोग है। त्यसले गर्दाखेरि त्यो कुरालाई नबिर्सिकन तपाईँहरूले हर हिसाब अत्यन्तै चुस्त दुरुस्त राख्नुपर्छ। एक रुपियाँ पनि तलमाथि हुनु भएन होइन। त्यो चिज आज हामीले चाहिँ गरेको कामहरूले नतिजा नदेखाएको भए यसरी सहयोगहरू आउँदैन। पकुवा खोलाको पानी ल्याउनु खोज्यौँ सुरुमा, त्यो ल्याइ नपुऱ्याएको भए सहयोग आउँथ्यो? आउँदैन है। हरेक कुरा। त्यसपछि निशानेमा गयौँ, त्यहाँ पनि राम्रै भयो, सबै कुरा राम्रो भएन, पार्कहरू बनायो, सबै कुरा राम्रो भइराखेको छ। कोकाको तपाईँले चाहिँ पानी ल्याउँ, त्यो पनि राम्रै भयो। त्यो पहिलो योजना तपाईँबाट पानी नआएको भए आज हामीलाई सहयोग आउँथ्यो त? आउँदैन। यसरी हरेक कुरालाई चाहिँ हामीले सफल कसरी बनाइराखेका छौँ भन्दा हाम्रो इमान्दार एफोर्ट छ है। हामी अत्यन्तै धेरै इमान्दार बन्नुपर्छ। मैले यहाँ के पाउँछु के खान्छु भन्ने किसिमले होइन, केही यसो अवसर पो पाउँछु कि भन्ने किसिमले मेरो अभियानमा कोही पनि नजोडिनु होला।
केही पनि छैन यहाँ। यो अभियानमा सिर्फ दिने कुरा छ है, जुट्ने कुरा छ होइन। यो देश उठाउनका लागि हामी सबैजना जुट्ने कुरा छ, उठ्ने कुरा छ। यहाँ त योगदानका कुरा मात्रै हुन्छ। र कोही कसै हाम्रो टिममा पनि आएर मैले चाहिँ नि यस्तो के अरे पाउँ, यस्तो खाउँ भन्ने किसिमले होइन सोचिराख्नु भएको छ भने तपाईँहरू नआउनु है। म आजै भन्न चाहन्छु, त्यो खालको स्वार्थपूर्ति यहाँ हुँदैन। स्वार्थपूर्ति नभइसकेपछि मान्छेहरू निराश बन्न सक्छन्। त्यसले गर्दा पछि गएर निराश बन्नुभन्दा होइन आजै म क्लियर गर्न चाहन्छु, we don't have anything to give to you है। तपाईँलाई दिने केही पनि छैन हामीसँग, छ त सिर्फ यो देशलाई दिने, सार्वजनिक हितका लागि दिने कुराहरू मात्रै छ। त्यो कोकाको पानी ल्याइसकेपछि त्यो चाहिँ हाम्रो हर्क सरको घरमा जाने, मनोजजीकोमा जाने, दीप सरकोमा जाने, अथवा यति भएकोमा जाने, अरूकोमा नजाने भन्ने होइन। त्यो हाम्रो साझा तपाईँको चाहिँ नि हितको लागि सबै, चाहे हाम्रो अभियानले मन पराउने होस्, सहयोग गर्ने होस्, चाहे मन नपराउने र मुद्दा लाउने होस्, जोसुकै होस्, चरा मुसा सबैको लागि चाहिँ हामीले त्यो सार्वजनिक हितको काम गरिरहेका छौँ। यो कुरा बुझ्नु जरुरी छ है। त्यसले गर्दाखेरि यहाँहरू नरिसाइकन होइन, यो त्यो नभनिकन, आग्रह पूर्वाग्रह नराखिकन यो हाम्रो अभियानमा जोडिनुपर्छ। र मैले जहाँसम्म विश्वास गरेको छु त्यसरी नै जोडिँदै हुनुहुन्छ होइन। मैले केही चाहिँ यस्तो उस्तो भनेर कुनै सेल्फ इन्ट्रेस्ट राखेर, स्वार्थ राखेर कोही पनि मान्छे हाम्रो अभियानमा अहिलेसम्म आउनुभएको छ जस्तो मलाई लागेको छैन होइन। इनकेस कोही आइराख्नु भएको छ भने होइन त्यस्तो गरेर नआउनु होला पनि भन्न म चाहन्छु। अब हामीले थुप्रै खालको अभियान चलाइरहेको छौँ। अब कोका कोलाको पानीको पाइप ल्याउने, अब त्यो पानीको पाइप अहिलेसम्म हामीले चाहिँ नि होइन रुखतिर टुचनमा गरेका छौँ। पछि त्यहाँ पिलरिङ गर्नुपर्ने आवश्यकता पनि छ। अहिले भर्खर इनफ्याक्ट त्यो टुचन टोलीले भन्दै थियो सर्दुको पारिपट्टि त्यो एउटा पिलर बनाउनुपर्छ। भन्नुको मतलब रडको काम, सिमेन्टको काम पनि त्यहाँ सुरु हो, सुरुवात भयो, अन्त्य हुँदैन। कति छ कति छ त्यो पाइपलाई अन्डरग्राउन्ड बनाउने होइन, माथिबाट गएको छ, अब तल झरेर यसरी जानु पर्यो होइन। 60 किलोमिटरको वेमा हामीले अहिले फायर लाइन पनि बनाउँदैछौँ होइन। अब सबै ठाउँमा अन्डरग्राउन्ड, अब कतिले भन्नुहुन्छ अन्डरग्राउन्ड गर्नुपर्ने हो भन्छ, हामीलाई थाहा छ नि त्यो त, थाहा छैन त त्यति नाथे होइन। 35-35 वर्षदेखि ब्रिटिस क्याम्पलेसम्म पनि ल्याउन नसकेको, नआँटेको पानीलाई ल्याउने मान्छेहरूलाई थाहा हुँदैन होला त अन्डरग्राउन्ड गर्नुपर्छ भन्ने। तर अन्डरग्राउन्ड गर्नुपर्ने वे चाहिँ अल the way हेर्दाखेरि 10% मात्रै छ। 10% ठाउँमा अन्डरग्राउन्ड गर्न सकिएला, त्योभन्दा बाँकीका 90% ठाउँमा चाहिँ यस्तो भित्तामा होइन ढुङ्गामाथि राखेर चाहिँ ल्याइएको कुराहरू पनि भएको कारणले गर्दाखेरि हामीले दुःख गरिराखेका छौँ र फायर लाइन बनाउनु पर्ने बाध्यता हामी कहाँ छ है। हामी बेटर वेजहरू अपनाउँछौँ, अपनाइराखेका छौँ र सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। अब धरान समाज युकेको सन्दर्भमा कुरा गर्दाखेरि अस्ति युके गयौँ हामी होइन, गएर चाहिँ भेट भयो सरसँग त्यहाँ। तर अलिकति अब भिडभाड धेरै क्राउडेड ठाउँहरूमा हामी भेट भएको कारणले वान टु वान होइन अब टेबलमा बसेर टिटक गर्न भ्याइएन। तर पनि सबैजनालाई म सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु तपाईँहरूले दिनुभएको यो योगदान धरानको विकास, धरान सँगसँगै देशको विकास हो है। यो हर्क साम्पाङलाई दिएको, निजी उसलाई दिएको, कुनै एउटा समूहलाई दिएको, सचेत धरानेलाई, स्वतन्त्र नागरिक समाजलाई दिएको भन्ने चिज होइन। मैले अघि भने हामी जे जति गर्छौँ सार्वजनिक हितका लागि गर्छौँ। कुनै एउटा पार्टी, कुनै एउटा समूह, कुनै एउटा समुदाय, कुनै सम्प्रदायलाई पक्ष पोषण गर्नलाई हामीले गरेको अभियान हुँदै होइन। त्यो साराको लागि, सबैको लागि बराबरी तरिकाले होइन, उचित तरिकाले चाहिँ नि वितरण होस् र सबै मान्छेहरू खुसी होउन्, त्यसले चाहिँ तपाईँको चाहिँ समग्र रूपमा हाम्रो देशको उन्नयन गरोस् भन्ने हाम्रो चाहना हो, हाम्रो उद्देश्य त्यति पवित्र उद्देश्य छ। र हामीले चाहिँ अब यो सबै कुराहरू सम्भव तब हुन्छ भन्ने बुझेका छौँ जब हामी सबै एकजुट हुन्छ। धरानमा म आइसकेपछि मान्छेले भौतिक विकासका तपाईँको चाहिँ कुराहरू बाट मूल्याङ्कन गर्नु हुँदैन चिजलाई। भौतिक विकास पनि हामीले थुप्रो गरेका छौँ होइन। बाटोहरू हेर्नुहोस् कहाँ कस्तो थियो पहिला, म आइसकेपछि चाहिँ तपाईँको राम्रो राम्रो हामीले बनाउँदैछौँदेखि लिएर हरेक कुराहरू, संरचनादेखि लिएर हरेक कुराहरू, स्वास्थ्य स्थिति, स्वास्थ्यको कुराहरूमा चाहिँ नि हामीले होइन म आइसकेपछि पनि गरिब दुखीलाई कति हामीले सहयोग गऱ्यौँ होइन, प्रत्येक दिन जसो त्यहाँनिर आउनुहुन्छ। यी सबै कुराहरू छन्, तर सबभन्दा ठुलो कुरा चाहिँ हामी धरानेहरूले विकास भन्ने कुरा बुझ्यौँ होइन। पहिला हामीलाई थाहा थिएन होइन, जस्तो लाग्छ मलाई चाहिँ है, होइन। What I can contribute to my country, मेरो देशका लागि मैले के योगदान गर्न सक्छु भन्ने रियलाइज गराइदिएँ मैले, होइन। र सरदर चाहिँ नि एउटा युवालाई आज अब साह्रै नै ऊ अब तपाईँको चाहिँ नि अर्कै टाइपको छ भने त भन्नु के छ र, तर एउटा सरदर युवालाई होइन विकास भनेको के हो, त्यहाँ मेरो योगदान के हुन्छ, उसले भ्याएको छैन होला आज है, तर उसलाई त्यो रियलाइजेसन भएको छ, त्यो अनुभूति हामीले गराइदिएको छ। त्यति हुनु भनेकै पोजिटिभ तपाईँको चाहिँ थिङ्किङ आउनु हो र पोजिटिभ थिङ्किङ आउने बित्तिकै विकास हो क्या, होइन। पोजिटिभ थिङ्किङ आउने बित्तिकै त्यो चाहिँ के हो त विकास हो। म यो टी सर्ट लाएर हिँड्छु जहिले, होइन, देश बोल्न सकौँ, देश सोच्न सकौँ, देश बोल्न सकौँ भन्ने, होइन। यो चाहिँ भनेको भनेकै गर्नुपर्छ, हामीले भनेको भनेकै गर्नुपर्छ, भनेको भनेकै गर्नुपर्छ, भनेको भनेकै गर्नुपर्छ, ताली नबजाउँदा हुन्छ है। यो चिज भनेको भनेकै गर्नु है, एकोहोरो बनाउनुपर्छ क्या मान्छेलाई। देश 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 देश। मैले अहिलेसम्म निर्वाचित भएर आएदेखि होइन त्यही कुरा मात्रै भनिरहेको छु, त्योभन्दा अगाडि पनि भन्नु है। यो देशको फिक्री चिन्ता गरिएन भने होइन हामी चाहिँ नि तपाईँको भोलिको दिनमा यो नेपाल भन्ने देश नरहने अवस्था होइन पनि देख्न सक्ने त्यो सम्भावना छ। अब ऋण मात्रै तपाईँको 26 खर्ब छ होइन, that's a huge amount of money है। त्यो फेरि बढ्दो छ प्रत्येक साल। हामीले कसरी चाहिँ नि हाम्रो जीवपाला गर्ने त भन्ने बारेमा सोच्छु। मैले सडकमा खोर्सानी रोपेको छु, अहिले भर्खर पनि एउटा सानो क्लिप बनाएको छु। मान्छेले भन्छ ठुलो काम गरिस् तैँले भनेर गिज्याउनु। म त्यो व्यक्तिलाई प्रश्न गर्न चाहन्छु, तपाईँले चाहिँ के गर्नुभयो त, होइन? मैले त 1000वटा खोर्सानी फलाएँ त लो, होइन? त्यो देखाउन खोजेको हो, सिकाउन खोजेको हो, त्यो उत्पादन गरेर त्यसले हाम्रो चाहिँ जिउ पाल्नुपर्छ भन्ने होइन, तर देखाउन खोजेको, सिकाउन खोजेको, होइन? अब मैले 1000वटा खोर्सानीको बिरुवा मैले उमारेँ भने तपाईँले पनि 1000वटा उमार्नु भयो भने, सबैले 1-1 हजार उमार्यौँ भने भोलि हामी खोर्सानीमा आत्मनिर्भर मात्रै होइन, हामी एक्सपोर्ट गर्न सक्छौँ। We can export, we can sell the product internationally है। जङ्गलमा इस्कुस रोपौँ भन्छु म, किन इस्कुस रोप्ने, ए बाँदरले खाइहाल्छ भन्छ है। अनि केही नगर्ने त हामीले, केही नै नगर्ने, ठुल्ठुलो गफ मात्रै गर्ने है। भाषण गर्नु त सजिलो छ, यहाँ तपाईँहरूलाई समय दिएँ भने 3-3 घन्टा त गर्नुहुन्छ तपाईँहरूले भाषण, होइन? गर्नुहुन्न? गर्नुहुन्छ। अब भाषणै मात्रै गर्दै बस्ने त यो देशमा हामीले है। आज ठुलो आन्दोलन अरे, एउटा पक्षले राजा ल्याउनुपर्छ भनेर बक्सिङ ताकेको छ, अर्कोले खबरदार ल्याउला भनेर उतापट्टि ढुङ्गा ताकेको छ है। काम चाहिँ गर्नुपर्छ क्या हामीले, मैले बुझ्दा चाहिँ विकास गर्नको त काम गर्ने हो नि, होइन? कसले बनाइदिने त यो देश भन्दा त यो देश बनाउँछ तपाईँ हामीले। यो चिज चाहिँ बुझ्नका लागि म अनुरोध गर्छु। त्यो छैन। अब झडप हुने होला परे, अब कतिजनाको टाउको फुट्ने हो, कतिजना घाइते हुने हो, हवाई फायरदेखि लिएर होइन तपाईँको चाहिँ नि होइन अश्रु ग्यास फायर कति सेल हुने हो, अनि यस्तै गर्दै हामी बसिराख्नु पर्ने। त्यसले गर्दा यी सम्पूर्ण तपाईँको विकृतिको विरुद्धमा हामी छौँ। हामी कसैलाई कुट्दैनौँ, हामी गिट्टी कुट्छौँ बरु, हामी कसैलाई तपाईँको चाहिँ नि पछार्दैनौँ, बरु लडेको मान्छेलाई उठाउँछौँ। त्यो चेतनाका साथ हामी जुटेका छौँ र त्यही स्पिरिटले, त्यही चेतनाले यो देशलाई नेतृत्व गर्छ। यो देशलाई बनाउने स्पिरिट भनेको त्यही हो। जब हामी त्यो दिशामा सोच्छौँ नि, होइन, मैले अघि खोर्सानीको कुरा गरेको सानो कुरा हुनु त झिँगाको टाउको हो, होइन, तर केही नहुनुभन्दा त्यो झिँगाको टाउको जत्रो विकास हुनु त, उत्पादन हुनु त ठुलै कुरा हो, होइन, त्यो चिज छ। तर हाम्रो देशमा अलिकति कानुनले पनि बिगारेको छ। अब बेसार फ्याक्ट्री खोलेको सञ्चालन गर्नका लागि कानुनले दिँदैन भन्छ, के गर्ने के होइन, गराउँदैछ त्यहाँ। उत्पादन गरौँ, केही राम्रो गरौँ भने त कानुनले रोकिहाल्ने है, किनेर खा है, तेरो घर जग्गा सबै बेचेर तपाईँ लिलाम गरेर भात खाएर जा भनेर चाहिँ नै भन्ने खालको देशको कानुन पनि छ। त्यसलाई पनि संशोधन गर्नुपर्छ र यस्ता सम्पूर्ण कुराहरू हामीले बुझ्नु जरुरी छ र अलिकति एक्स्ट्रा कुराहरू नहोला। अब हामी सबै मिलेर चाहिँ नि बनाउँ, हाम्रा चाहिँ नि सपनाहरूलाई साकार गरौँ।
ती सपनाहरू हामीले देखेका सपनाहरू साकार भइसकेपछि हाम्रा नानीहरूलाई पनि सुख मिल्छ होइन। भोलि सुम्निमा पारवाहनको प्रतिमा विशाल हामीले त्यहाँ बनाएर विभिन्न किसिमले त्यसलाई कल्चरली त्यो फेरि जोडिदियौँ भने पर्यटकको हेर्नुहोस् अहिले हामीले चाहिँ नि होइन रक गार्डन बनायौँ। हाम्रो सरहरूले थुप्रो ढुङ्गा बोक्नुभयो बिचरा। मनोजजी भन्नुहुन्छ मैले केही नगरी मलाई चाहिँ नि होइन लाड प्यारमा अभिभावकले हुर्काएको, मैले यहाँ ढुङ्गा बोक्दैछु भनेर धेरैचोटि भन्नु है। त्यो एउटा चेतनाले गरायो क्या त्यो काम। चेतना नआएको भए उहाँ किन गर्नु, आवश्यक के छ त ढुङ्गा बोक्नु होइन? मजाले सेटल भएको मान्छे होइन, किन गर्नु तपाईँहरूले भन्दाखेरि त्यो बनाएर अहिले नगरपालिकाले इन्कम कति 4-5 जना रोजगारी पनि पाएन। This is how we have to lead the country. यसरी गर्नु पऱ्यो नि त नेतृत्व होइन। त्यसमा पनि बाधा व्यवधान आउने, घरि के भन्ने घरि के भन्ने हो। खोलामा बनायो भन्ने जिस्काउने, कहाँ बनाउनु त, आकाशमा बनाउनु होइन, कहाँ बनाउनु त? त्यो भनेको तपाईँ कस्तो भने श्रम संस्कृति पार्क भनेको चाहिँ त्यहाँ होला तपाईँको छैन विभिन्न ठाउँमा निजी लगानी अरबौँ करोडौँ लगाएर बनाएको जस्तो नहोला, तर त्यहाँ तपाईँको पसिना छ, ढुङ्गा बोकी बोकी बनाएको अरे हो त्यो पार्क त हेर्न जाउँ न त भनेर मान्छे आउनुहुन्छ। ठेकदारले बनाएकोमा आउँदैन थियो। थुप्रै पार्कहरू हाम्रा छन्, खोइ त त्यहाँ गएको मान्छे होइन, खोइ गएको त? ठेकदारले बनाएको पार्क छैन हाम्रो, छ नि, तर त्यहाँ किन जाँदैन र त्यहाँ किन जान्छ भन्दाखेरि तपाईँले पर्सनल्ली त्यहाँनिर चाहिँ फिजिकल श्रम गरेर बनाउनु भयो नि त त्यो चिज होइन। हजारौँ लाखौँ मान्छेहरूको पनि पसिना बग्यो नि त त्यहाँ। त्यसले गर्दाखेरि that is something होइन मौलिक क्या, त्यो विकासलाई हेर्न आएको त्यो चिज हो। नत्र त्यो चाहिँ के के जति त्यो त्यस्तो त थुप्रो ठाउँमा छ, तर यो प्रदेशकै सबभन्दा धेरै इन्कम गर्ने पार्कको रूपमा अब त्यो विस्थापित हुँदैछ है। र यी सबै कुरा चाहिँ चेतनाले गरेको होइन। आज बिहानै तपाईँ सहयोग लिएर किन आउनु, नआउँदा पनि हुन्थ्यो नि त होइन, किन आएर विकास त गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने पनि हो, तर किन आउनुभयो गर्नै पर्छ त भन्दाखेरि चाहिँ यो एउटा चेतनाले हामीलाई हरायो। म सबैजनालाई जुटिरहनका लागि अनुरोध गर्न चाहन्छु, उठिरहनका लागि अनुरोध गर्न चाहन्छु र अरूलाई पनि जुट्ने आह्वान गर्दै जुटाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। दिदीलाई पनि धन्यवाद छ, उहाँले कन्सर्ट चाहिँ को नेतृत्व, एभ्री कन्सर्टको नेतृत्व गर्नुहुन्छ। हामी मिहिनेत।